राम्रो लागेको छ किनभने एउटा जस रमाइलो एकदम हाँस्यो पनि, इन्जोय पनि गर्यो। विशेष गरी विनोद न्यौपानेले चाहिँ अत्यन्त राम्रो काम गरेको छ, डाइरेक्टरले पनि राम्रो काम गरेको छ। फुल मनोरञ्जनात्मक छ, हेर्दाखेरि मजा आउँछ, हाँस्नु अत्यन्त पाइन्छ। एउटा रमाइलो फिल्म बनेको छ हेम्जाकोट चाहिँ। भिन्न त केही छैन, तर हेरुन्जेल चाहिने भन्दा बढी रमाइलो र एकदम रमाइलो लाग्छ, हाँस्न पाइन्छ, रमाइलो हुन्छ होइन। जस 2-2.25 घन्टा हलमा बस्दाखेरि एउटा फुल इन्जोय लिएर चाहिँ दर्शकहरू चाहिँ हेम्जाकोटबाट चाहिँ निक्लिनुहुन्छ भन्न चाहन्छु म चाहिँ। मलाई चाहिँ राम्रो लाग्यो। अब दर्शकवृन्दलाई अब यो लाग्दैछ आउने शुक्रबारबाट के भन्नुहुन्छ होइन। हेम्जाकोट एउटा राम्रो रमाइलो चलचित्र बनेको छ। स्पेसली विनोद न्यौपानेको लागि अझ राम्रो चलचित्र हो भन्न चाहन्छु। विनोद न्यौपानेले चाहिँ अत्यन्तै इन्जोय गराउँछ यो फिल्ममा र डाइरेक्टरले पनि राम्रो काम गरेको छ।
प्रतिक्रिया त अब एकदम राम्रो पाएँ। जस्तै हलमा बस्दा पनि सबैजनाहरूले अब सबै सिनहरूमा चाहिँ एकदम राम्रो रियाक्ट गरिराख्नु भएको थियो। अब कमेडी आउँदाखेरि हाँसिराख्नु भएको थियो, अलिकति सेन्टिमेन्ट्स आउँदाखेरि साइलेन्ट, त्यो सबै खालको त्यो जनरामा आफ्नो त्यो जस यतिको नयाँ टिमले यतिको प्रयास गर्दाखेरि यहाँ सबैजना आइदिनु भएको छ। इन्डस्ट्रीको मान्छेहरूदेखि लिएर दिग्गज व्यक्तित्वहरू, पत्रकार साथीहरू सबैले राम्रो रेस्पोन्स दिनुभयो। हलबाट निस्किने बेलामा पनि सबैले राम्रो छ राम्रो छ भन्दै हात मिलाउँदा जानुभयो। अवश्य राम्रै भएको होला, त्यही विश्वस्त छु। अब बाँकी 26 गते पछाडि थाहा हुन्छ कस्तो खालको रेस्पोन्स आउँछ पब्लिक रिभ्यूबाट, अनि त्यस पछाडि मात्रै हामी एक किसिमको विश्वस्त हुन्छौँ भन्ने। आफ्नो काम त अलिकति हेर्दाखेरि मलाई अप्ठ्यारो नै लाग्छ। प्रायः प्रायः मैले गरेको मुभीहरूमा म आफूलाई हेर्दाखेरि अलिकति ला त्यहाँ यहाँ बिग्रिएछ, यहाँ यस्तो भएछ भन्ने चाहिँ हुन्छ। तर अब त्यो चिज आफूलाई थाहा हुन्छ। तर ओभरअल अब जस्तै पब्लिकको नजरले हेर्दाखेरि अथवा एज अ दर्शकको नजरले हेर्दाखेरि चाहिँ सबैजनाले इन्जोय गरिदिनु भएको छ। अनि त्यो चिजहरू मैले बिचबिचमा सुनि पनि रहेको थिएँ। त्यो मेरो सिन्सहरू आउँदाखेरि हाँसिराख्नु भएको थियो, किनकि मेरो क्यारेक्टरै त्यस्तो छ। ओभरअल फिल्ममा एउटा चटपटा, एउटा मसला जस्तो वाला क्यारेक्टर छ। त्यो मलाई चाहिँ त्यही म त आफूले आफूलाई जज गर्न सक्दिनँ, त्यही पनि अरूहरूले भनेको देख्दा चाहिँ राम्रै गऱ्यो होला, यतिको ठिकै जस्तो चाहिँ।